एक माटोको भाँडा बनाउने मान्छेले गर्मीको समय सुरु हुन लागिरहेको थियो, चिलिम बनाउने भनेर त्यो माटोलाई चाहिँ नि चिलिमतिर होइन बनाइरहेका थिए। यत्तिकैमा उनको श्रीमती आइन् कि के बनाइरहनु भएको छ भनेर। उनले जवाफ दिए कि मैले चिलिम बनाउँदैछु। चिलिम किन बनाउँदै हुनुहुन्छ? चिलिम भन्दा त बरु माटोको एउटा भाँडो बनाउनुहोस् जहाँ पानी राखेर पिउन सकियोस्। बुढीको कुरो पनि ठिकै लाग्यो। त्यसपछि त्यो माटोलाई फेरि उनले आकार मोड्न लागेका के थिए, माटोबाट आवाज आउन थाल्यो कि पहिला अरू केही बनाइरहनु भएको थियो, अहिले कुनै चिज बनाइरहनु भएको छ भनेर। त्यसपछि उनले जवाफ दिए कि पहिला चिलिम बनाउँदै थिएँ, अहिले माटोको भाँडा बनाउँदैछु। विचार बदलियो। तपाईँको त विचार बदलियो, मेरो त जिन्दगी बदलियो। यदि तपाईँले चिलिम बनाउनु भएको भए त्यसमा मानिसहरू होइन आगो राख्थे, आफै पनि जल्थ्यो, दुनियाँलाई पनि जलाउँथ्यो। तर अहिले माटोको भाँडो बनाइरहनु भएको छ, त्यसमा पानी राखियो भने होइन माटोको भाँडा पनि शीतलो होइन, मानिसहरूलाई नै शीतलो बनाउनुहुन्छ। तपाईँको विचार बदल्यो, मेरो त जिन्दगी बदल्यो होइन। त्यस्तै गरी एकचोटि होइन डिज्नी एक ठाउँमा बसेर चिया पिउँदै हुनुहुन्थ्यो, जबकि पैसै नभएर गरिबी अवस्थामा होइन लाइफ बितिरहेको थियो। त्यसै क्रममा एक मुसा आयो त्यहीँ र मुसा कहिले तल कहिले माथि, कहिले कपडा लिएर तल माथि गर्दै 15 सेकेन्ड गर्थ्यो, फेरि कतै जान्थ्यो। फेरि डिज्नीले एकछिन सोच्थे कि यो फेरि आउँछ कि आउँदैन भनेर। फेरि 15 सेकेन्डपछि फेरि आयो र कहिले तल कहिले माथि, कहिले कपडा मुनिको माथि सार्ने, कहिले मुनिको माथि सार्ने गरे। यही प्रक्रिया उनले 15 मिनटसम्म हेर्दै गए र पछि मिक्की माउसको होइन मिक्की माउसको स्थापना भयो के होइन। त्यस्तै गरी एकचोटि एक गाउँमा उम्लीमार भन्ने मानिस बस्थ्यो होइन। त्यसले त्यो गाउँमा 999 जना मानिसहरूलाई मारिसकेको थियो भनेदेखि होइन 1000 मान्छे मार्ने उसले चाहिँ एउटा आफूलाई होइन घोषणा गरेको थियो। त्यो ठाउँको राजा पनि बडा त्यो कुरो सुन्यो र डराएर होइन त्यो गाउँमा जानको निम्ति एउटा होइन ब्यानरै लगाइएको थियो। त्यसपछि उनको आमा पनि पहिला पहिला त उनलाई भेट्नको निम्ति जान्थेन, पछि 200 जना पुर्याउनको निम्ति कतै मलाई त मार्ने होइन भनेर होइन त्यहाँ जान छोडेकी थिइन्। त्यसपछि राजा पनि त्यहाँ जान छोडेका थिए। त्यो बाटो एक दिन बुद्ध भगवान पनि शिष्यहरूसँग होइन हिँड्दै हुनुहुन्थ्यो। यत्तिकैमा शिष्यले भन्यो कि महाराज, यो बाटो जान उचित हुन्न, यो बाटो गइयो भने उङ्गुलीमारको गाउँमा पुगिन्छ र त्यसले 1000 मान्छे मार्ने होइन प्रतिज्ञा गरिसकेको छ, अब एकजना मार्न बाँकी छ, यो बाटो नजाउँ भन्दा बुद्धले भन्नुभयो कि तिमीहरू नजान चाहे नजाऊ, तर म चाहिँ यही बाटो जान्छु।
बुद्ध त्यही बाटो जाँदा जाँदै अङ्गुलीमालको हैन गाउँ पुग्नुभयो र उसको बस्ने ठाउँ नजिक पुग्नुभयो। अङ्गुलीमालले पनि देख्यो कि कोही सन्यासी आइरहेका छन्। त्यसपछि अङ्गुलीमालले भन्यो कि मेरो बारेमा त सन्यासीलाई केही पनि थाहा छैन, मैले 999 जनालाई मारिसके, अब एकजना मार्नको निम्ति म तयारी अवस्थामा छु हैन, तँलाई यो कुरो सुन्दा केही जस्तो लागेको छैन भन्दाखेरि मैले पनि 50 वर्ष अगाडि यही गरिसकेको थिएँ। त्यसपछि अङ्गुलीमालले भन्यो कि म अब तँलाई मार्न जाँदैछु, के छ तेरो विचार? ठिकै छ, तर मलाई मार्नुभन्दा अगाडि हैन एउटा हैन बिरुवालाई काटेर त देखा भन्नुभयो। त्यसपछि ऊ बिरुवा काट्नको निम्ति तयार भयो। बुद्धलाई लाग्यो कि यसले मेरो कुरा मानिरहेको छ। त्यसपछि त्यो बिरुवालाई अङ्गुलीमालले हैन काट्यो। त्यसपछि बुद्धले भन्नुभयो कि जे कुरा पनि काट्न सजिलो छ यसलाई जोडेर देखाऊ। अङ्गुलीमालले भन्यो कि यो कहाँबाट सम्भव छ, कहीँ काटिसकेपछि जोड्न सम्भव छ? सम्भव छैन त्यो कुरो भनेर बुद्धलाई भन्यो। त्यसपछि बुद्धले भने कि जे चिज पनि काट्न सजिलो छ जोड्न गाह्रो छ। त्यसपछि उसले हैन आफूले लगाएको फुलको माला हैन बुद्धको चरणमा राखिदियो। त्यसपछि बुद्ध त्यहाँबाट फर्के। अङ्गुलीमाल पनि बुद्धको पछि पछि लागे। बुद्धम शरणम गच्छामि। त्यसपछि बुद्धको आश्रममा पुगे र भोलिपल्ट बुद्धले भिक्षा माग्नको निम्ति उनलाई पठाइयो। त्यसपछि उनी भिक्षा माग्नको निम्ति गए। जुन गाउँमा जान्थे उनले पहिले 999 जना मारिसकेका मानिसको परिवारमा जान्थे। सबैले उनलाई ढुङ्गा हैन जे जे भेट्टाउँछन् तिनीहरूले हाने। उनको शरीरमा लाग्यो। उनी आश्रममा उपस्थित भए। बुद्ध भगवानसँग भने कि महाराज, मलाई आज सबैले ढुङ्गा मुढा गरे। केही छैन शिष्य, तिमीलाई हैन भौतिक शरीरमा लागेको, मनमा त लागेको छैन भने। ल हेर्नुहोस्, त्यत्रो मानिसको हत्या गरिसकेको मान्छेको एउटा विचारले जिन्दगी बद्लिन्छ भने तपाईँ हाम्रो हैन जीवन पनि पोजिटिभ कुराहरूले हैन बदलिँदै लानुपर्छ।